यो नेपाल विशेष सेवा खास गरिकन यो सरल भाषामा बुझ्दा राष्ट्रिय अनुसन्धान विभाग भन्छ, गुप्तचर निकाय पनि भन्ने गरेको छ। त्यसको चाहिँ नियमावलीमा 18औं संशोधन 2075 स्वीकृत गरिएको छ र मिडियाले आउँदाखेरि, न्युज आउँदाखेरि चाहिँ त्यसको प्रमुखलाई बर्खास्त गरिएको र अर्को चाहिँ रातारात नियुक्त गरिएको भन्ने खालको कुरा पनि पढ्न हेर्न पाइयो। खासमा चाहिँ त्यो नियमावली संशोधन भएपछि त्यसको जुन 30 वर्ष पुरा भएपछि भन्ने शब्द चाहिँ झिकिएको थियो र 4 वर्षे कार्यकालको ठाउँमा 3 वर्षे कायम गरिएको थियो। त्यस हिसाबले उहाँको स्वत अवकाश हुन गएको थियो। त्यसपछि अर्को त्यही संस्थामा कार्यरत अर्को व्यक्तिलाई नियुक्ति गरिएको हो र त्यो चाहिँ बर्खास्ती होइन। अर्को राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम स्वीकृत गरिएको छ। यो पनि धेरैको चासोको विषय रहेको छ र त्यस सम्बन्धी अहिले यहाँ चाहिँ त्यस सम्बन्धी चाहिँ व्यवस्थाहरूमा कति हेरफेर भयो भएन, तपाईहरूले विगतको तुलनामा आफै तथ्याङ्कहरू लिएर आएर हेर्न सक्नुहुन्छ। हुन त तथ्याङ्क पनि बेला बेला आफूलाई चाहिए जस्तो बन्छ, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ यहाँ छ, तपाईहरूलाई चाहियो भने उपलब्ध गराइन्छ। यसमा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादा क्रम चाहिँ तोकिएको छ। त्यसमा करिब करिब चाहिँ 21वटा जति विषयवस्तुहरू वा त्यो क्षेत्रले समेट्ने व्यक्तित्वहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। धेरै व्यवस्थाहरू पुरानै पनि छन्, जस्तो सम्माननीय राष्ट्रपतिज्यूको हेरफेर हुने कुरा भएन, उपराष्ट्रपतिज्यूको भएन, संविधानले नै व्यवस्था गरेका चिजहरूको पनि रहेन, अरू कुराहरूको चाहिँ रहेको छ। र त्यसमा यहाँहरूलाई चाहियो भने यो हामी चाहिँ फोटोकपी पनि उपलब्ध गराउन सक्छौँ। यो चाहिँ वेबसाइटमा पनि हुन्छ र मैले चाहिँ आफ्नोमा चाहिँ त्यसलाई नराख्न पनि सक्छु, यहाँहरूलाई त्यो पनि जानकारी गराएँ। त्यसो भएको हुनाले यो पनि मैले यहाँहरूलाई बताएँ। अर्को चाहिँ नेपालगञ्जको बाँके रङ्गशाला परिसरभित्र रहेको 2 कट्ठा 7 धुर जग्गा प्राप्त गर्न राष्ट्रिय खेलकुद परिषदलाई स्वीकृति दिइएको छ। अर्को 7जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा पदोन्नति गरी पदस्थापन गर्ने र 13जना महासेनानीहरूलाई सरुवा गर्ने निर्णय पनि गरिएको छ। यो विषय पनि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी यो अलि धेरै छ कि कता कता पर्छ है एकछिन। अर्को चाहिँ दूरसञ्चार 8औं संशोधन नियमावली 2075 स्वीकृत गरी राजपत्रमा प्रकाशित गर्न स्वीकृति दिइएको छ। र विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ। र भारतको नयाँ दिल्लीमा हुने नेपाल भारत सचिव स्तरीय संयुक्त जलस्रोत समितिको बैठकमा चाहिँ भाग लिनको निम्ति जलस्रोत मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्मा को नेतृत्वमा एउटा प्रतिनिधि मण्डल पठाइएको छ, जसले हाम्रा त्यस क्षेत्रका भन्नाले जलस्रोतसँग सम्बन्धित क्षेत्रहरू, नदी नियन्त्रणको कुरा हुन सक्दछ, अरू विषयहरू पनि हुन सक्छन्, ती विषयहरूमा छलफल गर्नको निम्ति त्यो पठाइएको छ र ती आपसी हित, पारस्परिक सम्बन्ध र लाभहरूको आधारमा केन्द्रित हुनेछन्। त्यसैगरी नेपाल प्रहरी तथा प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिइएको छ। यो यहाँहरूलाई जानकारी छ, अलि पहिलादेखि नै चर्चामा रहेको विषय हो र अब यो संसदको सम्पत्तिको रूपमा वा उसको निर्णयभित्र पुगेको छ। त्यसैगरी गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालको संशोधित विधान 2074 योलाई चाहिँ अगाडिको होला यो 74-75 को, त्यसलाई चाहिँ स्वीकृत गरिएको छ। त्यो पहिला थियो गाउँ विकास समिति महासङ्घ भन्ने थियो, त्यसलाई चाहिँ अहिले अब पालिकामा बदलिएको छ। त्यस हिसाबले त्यो एउटा संस्थाको विधान संशोधन गर्न स्वीकृति दिएको छ। र यो झापा जिल्ला महारानी झोडा, लखनपुर, सतीशधाम, शिवगञ्ज, धरमपुर, तोपगाछी क्षेत्रको जग्गा दर्ता सम्बन्धी समिति गठन आदेश 2075 बमोजिम चाहिँ त्यसको अध्यक्ष तोक्नुपर्ने थियो। निर्णय अलि अघिल्लो बैठकमा भएको थियो। त्यसमा चाहिँ शिव सतासी धाम 3 धरमपुर झापाका श्री राधाकृष्ण खनाललाई र समितिको सदस्यमा हाल गौरादह नगरपालिका 5 झापाका मदन प्रसाद अधिकारीलाई तोक्ने निर्णय पनि गरिएको छ। रोजगारीको हक सम्बन्धी नियमावली 2075 स्वीकृत गरिएको छ। त्यो नियमावली यहाँहरूले सम्बन्धित मन्त्रालयबाट थप त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न विकास समितिहरूमध्ये निम्न विकास समितिहरू सङ्घ अन्तर्गत रहने गरी कायम गरिएको छ। कान्ति बाल अस्पताल विकास समिति गठन आदेश 2040 बमोजिम गठित कान्ति बाल अस्पताल काठमाडौँ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल विकास समिति गठन आदेश 2046 बमोजिम गठित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल काठमाडौँ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग विकास समिति गठन आदेश 2049 बमोजिम गठित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल काठमाडौँ। सिंहदरबार वैद्यखाना विकास समिति गठन आदेश 2051 बमोजिम गठित सिंहदरबार वैद्यखाना काठमाडौँ। कीटजन्य रोग अनुसन्धान तथा तालिम विकास समिति गठन आदेश 2056 बमोजिम गठित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँ। मानसिक अस्पताल विकास समिति गठन आदेश 2059 बमोजिम गठित मानसिक अस्पताल ललितपुर। नरदेवी आयुर्वेद अस्पताल विकास समिति गठन आदेश 2059 बमोजिम गठित नरदेवी आयुर्वेद अस्पताल काठमाडौँ। मानव अङ्ग प्रत्यारोपण विकास समिति गठन आदेश 2068 बमोजिम गठित शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र विकास समिति गठन आदेश 2069 बमोजिम गठित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर काठमाडौँ।